एउटा हँसिलो अनुहार, सानो कदको यो शरीर पक्कै पनि तस्बिरमा हेर्दाखेरि तपाईँले चिनिसक्नु भएको छ। हो, उनै हुन् दीपक भण्डारी। नेकपा एमालेका मेचीनगर अध्यक्ष समेत भएका दीपक भण्डारी हराएको 6 वर्ष बितेको छ। उनी हराएको 6 वर्षको अवधिमा उनी कहाँ छन्, कस्तो अवस्थामा छन् भन्ने विषयमा कुनै अत्तो पत्तो छैन। आज उनको जन्मदिन हो। दीपक भण्डारीलाई हामी यहीँबाट सम्झन चाहन्छौँ। उनको जन्मदिनको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ अनि दीपक भण्डारीलाई चाँडै घर फर्केर आउनको लागि आग्रह गर्न चाहन्छौँ। उनी जहाँ छन्, जस्तो अवस्थामा छन्, हामीले यो भिडियो प्रसारण गरिरहँदाखेरिको अवस्थामा यो भिडियो धेरै माझमा पुर्याइदिनका लागि पनि आग्रह गर्न चाहन्छौँ। अनि यो भिडियो दीपक भण्डारीसम्म पुगोस्, हामी त्यो आग्रह गर्न चाहन्छौँ। आज परिवार शोकमा छ। दीपक भण्डारी आफ्नो परिवारका सदस्य हराउँदाको पीडामा छ। परिवार प्रतीक्षामा रहेको छ। परिवारले खोजिरहेको छ, तर दीपक भण्डारी पत्ता लाग्न नसक्दाको अवस्थामा यति बेला यो परिवार, भण्डारी परिवार दीपक भण्डारीको प्रतीक्षामै रहेको छ। हो दर्शकवृन्द, 2075 साल पौष 4 गते उनी हराएका थिए। घरमै मोबाइल र मोटरसाइकल छोडेर उनी हिँडेका दीपक भण्डारीको 25 मिनट पछाडि नेपालको पूर्वी नाका काँकरभिट्टामा भारततर्फ जाँदै गरेको सिसी फुटेजमा भिडियो देख्न सकिन्छ। अनि यो सँगसँगै उनको खोजी कार्य अगाडि बढाइएको थियो, तर अहिलेसम्म उनी भेटिन नसक्दाको अवस्थामा नेकपा एमाले लगायत यहाँका राजनीतिक दलहरू पनि चिन्तित रहेका छन्। मेचीनगरवासी दीपक भण्डारी सबैका लोकप्रिय थिए। सामाजिक रूपमा, राजनीतिक रूपमा एक अब्बल मानिएका दीपक भण्डारीको खोजीका लागि धेरै प्रयासहरू नभएका पनि होइनन्, तर उनीलाई भेटाउन नसक्दाको अवस्थामा मेचीनगरवासी सम्पूर्ण चिन्तामा रहेको छ। सामाजिक क्षेत्रमा अब्बल मानिएका उनी सबैका प्रिय पात्र पनि हुन्। उनको जन्मोत्सव मनाइरहँदाखेरि, जन्मोत्सव आइरहँदाखेरि दीपक भण्डारी, जो 54 वर्षीय दीपक भण्डारी कहाँ छन् भन्ने विषयमा खोजीका लागि हामीले यो भिडियो प्रसारण गरेका हौँ र तपाईँले पनि यो तस्बिरमा देखिनुभएका दीपक भण्डारी लोकप्रिय नेता, सामाजिक व्यक्तित्व यदि काहीँ देख्नुभएको छ भने परिवारसम्म सम्पर्क गराइदिनुहोला। अनि दीपक भण्डारीले यदि कुनै ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको परिवारले तपाईँलाई खोजिरहेको छ, तपाईँका परिवारले तपाईँको आउने बाटो हेरिरहेका छन् अनि मेचीनगरवासीले तपाईँका स्वागत गर्नका लागि प्रतीक्षा गरिरहेको छ। तपाईँ चाँडै घर फर्किनका लागि पनि आग्रह गर्न चाहन्छौँ। आज बिहानै उनका छोराले एउटा सामाजिक सञ्जालमा स्ट्याटस लेखेका छन्। त्यो सामाजिक सञ्जालको स्ट्याटसले पनि भावुक बनाएको छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, प्रिय बाबा, कुनै प्रकारले यो कुरा हजुरसँग पुग्छ भने फर्किआउनु, खै कता अल्मलाउनु भयो थाहा छैन। जीवनका सबै रङहरू हजुर बिना फिक्क लाग्न थालिसकेको छ। अग्रज र समाजमा आफूलाई अब्बल रूपमा स्थापित गर्ने क्रममा हजुरले हात मेरो शिरमा नभएको कुराले मन र आँखा सधैँ भरिरहन्छ। हजुरले देखेका हरेक सपनालाई साकार पार्न सक्ने क्षमता भगवानले प्रदान गरून्। घरको असल छोरा रहनेछु, मामुको ख्याल राख्नेछु। जन्मदिनको शुभकामना बाबा, धेरै धेरै माया। फेरि भेट्नु हुनेछ भन्ने आशमा साथमा रहेको छ सानो छोरा सुर्ला। हो दर्शकवृन्द, दीपक भण्डारीका कान्छा छोराले लेखेको त्यो स्ट्याटसले सबैको मन रुवाएको छ। अनि सामाजिक रूपमा अब्बल मानिएका दीपक भण्डारीको खोजीका लागि भएका विभिन्न प्रयासहरू असफल बनेका छन्, तर तथापि उनी आउने आशा भने मरेको छैन। उनी आउने आशमै परिवार रहेको छ, यो समाज रहेको छ, मेचीनगरवासी रहेको छ। तसर्थ दीपक भण्डारीलाई नेपालसम्म ल्याउन, परिवारसम्म ल्याउनका लागि तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई सहयोग गरिदिनका लागि आग्रह गर्न चाहन्छौँ। यो भिडियो सबै माझमा पुर्याइदिनुहोला, दीपक भण्डारीसम्म पुर्याइदिनुहोला र चाँडै दीपक भण्डारी नेपाल फर्किन सफल हुन्।